साथीहरू नमस्कार, म कुम्बिर विश्वकर्मा। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल कुम्बिर युट्युब च्यानल, सँगसँगै फेसबुक पेज पनि हेर्दै हुनुहुन्छ। आज पनि म तपाईहरुको बिचमा एउटा एमाजोन एपबाट मैले एउटा यो माइक्रोफोन स्ट्यान्ड मगाएको थिएँ, जुन हामीले टेबलमा राखेर माइक्रोफोन राखेर बोल्न सक्छौँ। त्यो अनबक्सिङ गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो रहेछ त हामी सबैले हेर्नेछौँ है त। ल म ओपन गर्न सुरु गर्छु। एकदम प्याक चाहिँ राम्रो तरिकाले प्याक गरेर डेलिभर भर्खरै मात्र डेलिभर भएको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यो कैँचीको सहायताले काट्दैछु है त। एमाजोनको कभर यस्तो हालेको हुन्छ। यो स्ट्यान्ड हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। 24 घन्टाभित्र अर्डर गरेको 24 घन्टाभित्र आइपुगेको थियो। यो चाहिँ माइक राख्ने स्ट्यान्ड, अनि यो चाहिँ यसको स्ट्यान्ड भइहाल्यो, डबल हुने रहेछ हैन। अनि यति नै। यो चाहिँ कभर मैले फ्याँकिदिएँ। कसरी फिट गर्ने भन्दा यो माथि राख्ने हो हैन, ए यता। यो चाहिँ हामीले टेबलमा माइक राखेर कुनै न्युज पढ्नु पर्यो, कसैले इन्टरभ्यू लिनु पर्यो भने चाहिँ हामीले टेबलमा राख्छ। म त माइक राखेर पनि देखाउँछु है त। यो माइक छ, यो चाहिँ ह्यान्ड माइक हो। हामीले चाहिँ यो चाहिँ मैले वायरलेस माइक यसमा राखेर, यो मैले यहाँनिर राखेको माइक छ, म यसलाई निकालेर हालेर देखाउँछु। यसमा चाहिँ यसरी हाल्न सक्छौँ। यसरी हालेर अनि यो कभरलाई हामीले मात्र छोपेर अनि यो चाहिँ टेबलमा राख्ने, अनि हामीले चाहिँ बसेर इन्टरभ्यू लिने जस्तै यसरी राखेर टेबलमा राखेर हामीले चाहिँ यसलाई माथि बनाएर यसरी बोल्न सक्छौँ। यसरी बोल्दाखेरि आवाज पनि क्लियर आउँछ, माइक हल्लिँदैन। अनि कसैसँग इन्टरभ्यू ल्याउनु पर्यो अथवा आफूले कुनै भनाइहरू कुनै क्वेसनहरू सोध्नु पर्यो भने यहाँबाट यसरी बोल्न एकदमै इजी हुने गर्दछ। त्यसैले गर्दा यो माइक अर्डर गरेको थिएँ मैले र मन पर्यो मलाई चाहिँ। यसरी टेबलमा राखेर यसरी बोल्न सकिन्छ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मैले विशेष गरी पछिल्लो क्रममा जिके सम्बन्धी क्वेसनहरू, गाउँखाने कथाहरू सोधिरहेको छु कुम्बिर बिके फेसबुकमा, र यसै गरी युट्युब च्यानलमा पनि टेक्निकल सम्बन्धी भिडियोहरू आइरहेको छ र भ्लगहरू पनि आइरहेको छ। सबै ठाउँ तपाईँले फलो गरिदिनु होला यही भन्न चाहन्छु। र आउने भिडियोहरू कस्ता खालका भिडियोहरू ल्याउँदा राम्रो होला त सकारात्मक कमेन्टहरू पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।